सबैको आँखा वर्तमानको वस्तु स्थितिप्रति मूल्याङ्कन रहनु र गरिनु स्वाभाविक कुरा हो। विगतमा भोगेका दुःख एवं जटिलताको पोखाइलाई मेहनतले बिस्तारै पन्छाउँदै आफ्नो पेशाबाट सबैको माझ लोकप्रिय बन्दै गर्नुभएका, खोज अनुसन्धानमा बडो रुचि राख्नुहुने डाक्टर राजन पाण्डेको जीवन संघर्ष तपाईमाझ प्रस्तुत गर्दैछौं। डाक्टर राजन पाण्डेको जन्म बाबु भरतराज पाण्डे र आमा कमलादेवी पाण्डेको कोखबाट विक्रम सम्वत 2038 साल साउन 30 गते पालुङटार गाविस वडा नम्बर 9 गोर्खा जिल्लामा भएको हो। उहाँको विद्यालय जीवन त्यति बेलाको श्री भवानी माध्यमिक विद्यालय गोर्खा, श्री दीपक माध्यमिक विद्यालय तनहुँ हुँदै एसएलसी चितवनमा रहेको बालकुमारी उच्च माध्यमिक विद्यालयबाट सक्नु भएको थियो। अमृत साइन्स कलेज काठमाडौँबाट आईएससी को अध्ययन सकेपछि डाक्टरी पढ्ने सोच अनुसार अगाडि बढ्दै गर्नुभएका डाक्टर पाण्डेको जीवनमा अकल्पनीय परिस्थिति आइलाग्यो। आमा गृहिणी, बाबाको पालन पोषणमा दुई बहिनी सहित भरतपुरमा बस्नुहुने डाक्टर पाण्डेको बुवाले कान्छी आमा बिहे गरेपछि उहाँमा जीवनमा बालुवामाथि माछा उफ्रिँदाको पीड़ा हुन थाल्यो। सबै परिवारको जिम्मेवारी आफ्नो काँधमा रहे पनि आमाको महत्वपूर्ण निर्णय अनुसार एमबीबीएस को लागि परीक्षा दिनुभयो। उहाँको मेहनत र आत्मविश्वासका कारण पूर्ण छात्रवृत्तिको कोटामा नाम निक्लियो। त्यस पश्चात उहाँ पोखरामा रहेको मणिपाल कलेज अफ मेडिकल साइन्सेसमा अध्ययन सुरु गर्नुभयो। एमबीबीएस को अध्ययन सकेपछि college of medical sciences Bharatpur, Rolpa, Makwanpur, Dang र नवलपरासी लगायतका जिल्लामा सेवा गर्नु भएको थियो। नेम्स वीर हस्पिटल काठमाडौँबाट मेडिसिनमा 3 वर्षे एमडी को अध्ययन गरिसकेपछि डाक्टर पाण्डे मध्यपश्चिममा रहेको भेरी अञ्चल अस्पताल नेपालगंज बाँकेमा कन्सल्टेन्ट फिजिसियनको रूपमा सेवारत हुनुहुन्छ। खोज अनुसन्धानमा आफूलाई तल्लीन राख्नुहुने डाक्टर पाण्डेले सिकल सेल एनिमियाको प्रभाव पश्चिम नेपालका थारू जातिमा देखा परेको र यो जनस्वास्थ्य एवं जनसरोकार समस्या रूपमा छ भनी उजागर गर्नुभएकोमा डाक्टर पाण्डेको यस खोज अनुसन्धानको तथ्याङ्कलाई आधार मानी माननीय थारू सभासदहरूबाट तत्कालीन संविधान सभामा पेश गर्नुभएका सार्वजनिक अत्यन्त महत्वपूर्ण विषय र 2071 साल साउन 22 गते मन्त्री परिषदको निर्णयबाट विद्यमान सातवटा दीर्घ र जटिल प्रकारको रोगहरूमा यस सिकल सेल एनिमियालाई आठौं रोगको रूपमा समावेश गरी विपन्न नागरिक निर्देशिका अनुसार प्रत्येक बिरामीले 1 लाख रकम बराबर उपचार खर्च स्वरूप पाउने र यो कार्यान्वयन समेत भइसकेको छ। उहाँको यस महत्वपूर्ण कामको उच्च सम्मान गर्दै 2073 साल गणतन्त्र दिवसको अवसरमा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रबल जनसेवा श्री मान पदवीबाट सम्मान कार्यक्रमको घोषणा गरी सकिएको छ। डाक्टर राजन पाण्डेको जीवन र पेशासँग जोडिनुभएका व्यक्तिहरू यस्तो बताउनुहुन्छ।
चाहिँ पढाइ र यस्तो सरसफाइमा अब बुवा, हजुरबुवा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो। अब वस्तुभाउ पालेको थियो, त्यसमा एक मुठा घाँस काटिदिने, अब आँगन सफा गरिदिने हजुरबुवासँग चाहिँ। गाह्रो भन्ने कुरा खास अब आइएससी पढ्दासम्म बुवा आफ्नै साथमा हुनुहुन्थ्यो। त्यसपछि बुवाले आफ्नो अर्को परिवार लिएर हिँडिदिनु भयो। त्यसपछि बाबु अलि आत्तिए जस्तो गर्यो, अनि मैले नआत्तिए, म छु नि। जति छोराछोरी भयो नि, त्यो त आफ्नो ठाउँमा त मलाई छ नि बाबु। तर बाबु छोराछोरीको लागि त श्रीमान सबभन्दा ठुलो त श्रीमानै हो बुवा आमाले दिएको। मेरो लागि त जिन्दगीभर नै भयो। तर छोरा छ, बुहारी छन्, नाति नातिना छन्, तिनैसँग हाँसखेल गरेर बुझाइरहेको छु मैले। उसलाई मैले भन्दा नि ऊ आफै अघि सरेर गर्ने खाले छोरा छ। अब उसलाई किताब, त्यो अब नेपालगञ्जमा जाने हो भने एउटा कोठामा किताबै किताब छ, ऊ आफै बढिरहन्छ, अझै गरिरहोस्, अझ माथि जाओस्, उसको प्रगति होस्, उसको सबैभन्दा के अरे ज्ञानलाई बिरामीले उसबाट धेरै धेरै सेवा पाउन् भन्ने नै मेरो इच्छा छ।
एक दिन अपरेसन थिएटरमा हाम्रो फोटो खिचाखिच भएर त्यो फोटो पनि छ अहिले हामीसँग। त्यतिखेर हामीले राम्रोसँग इन्ट्रोड्युस केही पनि थिएनौँ, जस्ट फोटो चाहिँ त्यति बेला खिचेको थियौँ भनेर अहिले हेर्दा चाहिँ अचम्म लाग्छ, कसरी खिच्यो होला, कसरी त्यो भयो होला भनेर। नभए त्यस्तो खासै उ चाहिँ छैन। काममा एकदमै डेडिकेटेड, फ्यामिलीलाई टाइम भनेपछि एकदमै कम, फर्स्ट प्रायोरिटी भनेको सधैँ पेसेन्ट। मलाई त एकदमै प्राउड, एकदम गर्व फिल हुन्छ। म चाहिँ यस्तो आइडियल मान्छेको श्रीमती होइन, यति चाहिँ उहाँले जुन प्रोफेसनमा चाहिँ आफू इन्टर गर्नुभयो होइन, त्यसमा चाहिँ एकदमै लगान लिएर चाहिँ काम गर्नुभएको भएर नै सक्सेस हुनुभयो। उहाँले पेसेन्टलाई चाहिँ एकदमै माया गर्नुहुन्छ होइन, त्यही नै हो, एकदमै गर्व फिल हुन्छ। आखिर चाहिँ यो उनीहरू यति पीडामा थिए थारू जातिहरू होइन, यति खर्च हुन्थ्यो उनीहरूको, कहाँ कहाँसम्म पुग्थे, राम्रोसँग ट्रिटमेन्ट पाउँथेनौँ। आज चाहिँ मेरो श्रीमानले गर्दा उनीहरूलाई यति सहज वातावरण मिलेको छ होइन। प्लस नेपाल सरकारबाट चाहिँ इन्डिभिजुअली होइन 1 लाख रुपियाँ पाउनु भनेको पनि थारू जाति प्लस हामी नेपाली सबैलाई नै यो ठुलो कुरा हो। त्यहाँमाथि अब स्पेसली थारू जातिको लागि भनेको एकदमै त्यसले चाहिँ सहजता लिएर आएको छ उनीहरूको उपचारको क्रममा भन्ने कुरा चाहिँ।
यस क्षेत्रमा कार्यरत विशेष गरी म डाक्टर राजन पाण्डेको नाम लिन चाहन्छु। उहाँले यो रोगको पहिचान उहाँले गर्नुभयो र यो किनभने यो रोगका बिरामीहरूमा जुन निश्चित खालका लक्षणहरू देखिसके पछाडि उहाँले जुन अनुसन्धान गर्नुभयो, यो के चिज हुन सक्छ, यो रक्त अल्पता मात्रै नभएर अरू कुनै हुन सक्छ भनेर जुन अनुसन्धान गर्नुभयो, त्यसको फलस्वरूप एउटा यो सिकल सेल भन्ने स्पष्ट निदान भइसके पछाडि यो एउटा वंशानुगत रूपमा आउने र समुदायमा एउटा विशेष गरेर थारू समुदायमा बढी देखिएको कारणले यो सिकल सेल का बिरामीहरू नेपालगञ्ज क्षेत्रमा देखिएका हुन्।
मेरो यो रोग चाहिँ थाहा भएको थिएन यो रोग हो भनेर। अन्त चाहिँ 4 वर्ष भयो अन्त भौतारीको धनगढीमा देखाए, त्यहाँ सेतीमा केही भनेन, नवजीवनमा इन्डिया पनि गएको थिएँ, त्यही पनि भएन। अनि यहाँ आएँ नेपालगञ्ज, त्यसपछि थाहा भयो यो रोग हो भने। यो रोग हो भन्ने थाहा भएर मलाई एकदमै खुसी लागेको छ, किनकि यो रोगको उपचार हुने रहेछ। अब म काम गर्छु र मनमा लागेका सबै चाहनाहरू पुरा गर्न सक्छु।
पहिला चाहिँ आउनुहुन्थ्यो होइन, तर यो सिकल सेल हो भन्ने नै थाहा हुन्थेन भने अहिले चाहिँ उहाँहरू आउनुहुन्छ, डायग्नोस हुन्छ होइन सिकल सेल हो भनेर। र पहिलाभन्दा अब पहिला कुन रोग हो भन्ने थाहै नभएपछि यति आउँथ्यो भन्ने कुरा भएन होइन, तर अहिले चाहिँ डायग्नोस सबै हुने भएको हुनाले अहिले चाहिँ चाप चाहिँ धेरै नै छ। अहिले चाहिँ अब भनौँ यो चौधरी जातिमा देखा परेको सिकल सेलको लागि चाहिँ डाक्टर राजन पाण्डे चाहिँ एकदमै अग्रजै अभिभावककै रूपमा चाहिँ उहाँहरूले पहल गर्नुभएको छ होइन। यदि उहाँले पहल नगरेको भए अहिले जति थारू जातिहरू थिए, जति अहिले मर्कामा परिरहेको थियो, उहाँहरूको चाहिँ राम्रोसँग सुनवाई चाहिँ हुन सक्ने थिएन होइन। त्यो कारणले चाहिँ डाक्टर राजन पाण्डेले गर्दा चाहिँ अहिले हस्पिटलमा कोअर्डिनेसन टिम पनि राम्रो भएको छ।
मलाई के लाग्थ्यो भने पहिले विद्यार्थी कालदेखि नै जीवनमा केही नयाँ कुरा गर्ने मलाई एकदमै सोख थियो। नयाँ कुरा चाहिँ एउटा नयाँ केही योगदान कम्युनिटीमा गर्ने र मैले चाहिँ 35 वर्षभन्दा अगाडि नै एउटा चाहिँ कसैले माने पनि नमाने पनि मान्यता मानिसक्यो, नेपाल सरकारले यसलाई पोलिसीमा ल्याइसक्यो। प्लस नेपाल सरकारले चाहिँ यो 2073 सालमा चाहिँ नेपाल मलाई यो राष्ट्रपतिबाट चाहिँ गणतन्त्र दिवसको उपलक्ष्यमा प्रबल जनसेवाश्री भन्ने मान पदवीबाट चाहिँ सुशोभित गर्ने चाहिँ निर्णय भइसक्यो। यो भनेको नि एउटा यसको चाहिँ लिगेसी हो, यसलाई चाहिँ एक हिसाबले प्रमाणित भएर एउटा अनर गरिसकेको अवस्था छ। म त हरेक दिन कहिलेकाहीँ होइन, हरेक दिन मैले आफ्नो पास्ट सम्झिराखेको हुन्छु। बिरामी आउँदाखेरि म आफूलाई सम्झिराखेको हुन्छु। जस्तै सिम्पल गाउँघरमा गोर्खामा गाउँमा लुतो आउँदाखेरि हामी पिपल हस्पिटल एक दिन लाग्थ्यो जाँदा आउँदा। लुतोको उपचार गर्न जाँदाखेरि एक दिन पुरै खर्चिनु पर्थ्यो। सामान्य रुगाखोकी ज्वरो आउँदाखेरि हामी एक दिन जानु पर्थ्यो। मैले चाहिँ हरेक दिन बिरामी हेर्दाखेरि उपचार गर्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई त्यो ठाउँमा राखेर हेरेको हुन्छु। फेरि हामी कहाँ यहाँ चाहिँ सबै दुर्गमबाट आउने बिरामी बढी हुन्छ र हरेक पार्टमा त्यो ठाउँमा म आफूलाई राखेर चाहिँ बिरामी हेरिराखेको हुन्छु। र हरेक कुरामा आर्थिक पाटो यस्तो पाटोमा चाहिँ आफ्नो पास्टलाई चाहिँ त हेर्नै पर्छ, त्यो हेरेन भने अगाडि बढ्न सकिन्न। हरेक काम डिसिजन गर्दा, काम गर्दा, बिरामी हेर्दा विगतलाई चाहिँ म चाहिँ औँल्याउने गर्छु, हेर्ने गर्छु। एक हिसाबले चाहिँ अब देवता छ कि छैन दोस्रो कुरा छ। भगवान्ले केही काम गर्न दूत बनाएरै पठाएको रहेछ कि त मलाई यहाँ सिकल सेल सम्बन्धी एक्सप्लोर गर्नै पठाएको रहेछ कि त, किनभने बिरामीहरूको टाइममा डायग्नोसिस नभएर लाखौँ लाख खर्च भइरहेको, कट्ठौँ कट्ठा जग्गा बेच्नु परेको, भौतारिएर चाहिँ बिरामी जिन्दगीभर भागिरहेको अवस्थामा केही चाहिँ मैले एउटा बाटो खोलिदिएँ जस्तो लाग्छ।
र बिरामीहरूमा चाहिँ त्यो सन्तुष्टि, त्यो खुसी र फलोअपमा जुन हिसाबले उनीहरू आइराखेका छन्, त्यसले पनि एउटा मनमा एक प्रकारको आनन्द चाहिँ मलाई दिन्छ।
कलिलो उमेरमै यति धेरै सफलता हात पार्नुहुने तपाई डाक्टर राजन पाण्डेलाई स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073बाट अझ उज्जवल र सफल भविष्यको कामना गर्दै सम्मान गर्दछौं।